कार्यक्रम आफ्टर एसईई मात्र न्यूज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career.
आजको विशेष प्रस्तुति आफ्टर एसीमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, हामी मुलुकको शिक्षा, विद्यालय शिक्षादेखि विश्वविद्यालय तहसम्मको शिक्षाको बारेमा कुराकानी चर्चा गरिरहेका छौँ। एसएलसी, पुरानो एसएलसी अहिले एसई दिइसकेका विद्यार्थी भाइ बहिनीहरूको भविष्य र हाम्रो शिक्षा नीतिको बारेमा केन्द्रित रहेर यो कार्यक्रम हामी सञ्चालन गर्दै आएका छौँ। स्वदेशमै उच्च शिक्षाको लागि आज राज्यले पनि प्राथमिकता दिइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारले शिक्षालाई विशेष प्राथमिकता दिएको छ। विद्यालय तहको शिक्षादेखि विश्वविद्यालय तहको शिक्षासम्म सुधार हुन आवश्यक छ। शिक्षामा गुणात्मक विकास हुन आवश्यक छ। शिक्षामा राजनीतिकरणको अन्त हुनुपर्छ भन्ने सरकारको बुझाइरहेको छ। र शिक्षामा थालिएको सुधार र अबको शिक्षा कसरी अगाडि बढ्नुपर्छ, बजेट पनि आउँदैछ, बजेटमा शिक्षाका के कस्ता कार्यक्रमहरू समावेश हुनेछन् र नयाँ सरकारले शिक्षाका के कस्ता नीतिहरू अगाडि सार्नेछ, जुन आज हाम्रा ठुलो सङ्ख्यामा शैक्षिक बेरोजगारहरू बढेको अवस्था छ र बेरोजगारीलाई राज्यले सम्बोधन गर्नुपर्ने अवस्था छ। आज ठुलो सङ्ख्यामा हाम्रा युवाहरू विदेश पलायन भइरहेका छन्। शिक्षाका नाममा, विद्यार्थीका नाममा आज विभिन्न मुलुकमा गइरहेको अवस्था छ। यी सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग शिक्षाविद डाक्टर विष्णु कार्की हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। नमस्कार सर।
नमस्कार।
लामो समयदेखि यहाँ आफै पनि शिक्षामा लाग्नुभएको छ, शिक्षाको खबरदारी गरिरहनु भएको छ। हिजो आज के गर्दै हुनुहुन्छ सर? यहीँबाट जाउँ
त्यही खबरदारी नै हो। शिक्षाका विभिन्न समाचारहरू आउँछन्, विभिन्न यस्तै कार्यक्रमहरूमा शिक्षालाई कसरी अगाडि बढाउने, कसरी सुधार गर्ने भन्ने प्रसङ्गमै इन्गेज छु। त्यसमाथि पनि अहिले भर्खरै यो नेपाल सरकार र दात्री संस्थाहरूको बिच यो विद्यालय शिक्षा कार्यक्रमको चाहिँ यो मध्यावधि मूल्याङ्कनपछि अहिले अब यो बजेट रिभ्यू मिसन चलिराखेको सन्दर्भमा पनि केही विषयहरूमा मैले आफ्नो तर्फबाट चाहिँ नयाँ प्रोग्रामहरूको कुराहरू राख्ने मौका पनि पाएको थिएँ। मतलब शिक्षाभन्दा बाहिर छैन म।
भने शिक्षामै यहाँले दिनरात खट्नु भएको छ है।
हजुर,
अब यो शिक्षामै धेरै समस्याहरू देखिएका छन्, शिक्षामै सुधारका कुराहरू उठिरहेको छ।
पक्कै हो। हजुर,
के छ सर यो शिक्षाको बारेमा धेरै चर्चा हुने गर्छ?
अब यस्तो यसलाई यसरी पनि हेर्नुपर्छ। यो शिक्षा भने कस्तो भयो भने यो स्ट्याटिक अथवा स्थिर बसिराख्ने विषय भएन। अहिले तपाईँले हेर्नुहोस्, अहिले जुन बेलामा हाम्रा अभिभावकहरू थिए उनीहरूको प्यासिभ भूमिका थियो धेरै हदसम्म। अहिले आइपुग्दाखेरि अब अभिभावकहरू, सम्पूर्ण समाज धेरै चिन्तित छन्, शिक्षकहरू पनि अब अलिकति जागरुक छन्। हुँदाहुँदै अब त कर्मचारीहरू पनि अलिकति बढी नै जागरुक भयो, किन भन्दाखेरि एक महिनामा रिजल्ट निस्क्यो, राम्रो कुरा भयो। कर्मचारीले र नेतृत्वले गर्दाखेरि त हुने रहेछ नि, होइन? एक महिनामा नतिजा निस्किँदो रहेछ।
यही कर्मचारी हो, हिजो काम गर्दैन भइरहेको थिएन, आज काम हुन्छ।
एक्ज्याक्टली हिजो यही कर्मचारीबाट भएको थिएन, तर अब त हुँदो रहेछ। त्यसैले अब सबैमा एक किसिमको ऊर्जा, एक किसिमको चाहना, एक किसिमको चाहिँ अब होइन शिक्षामा सुधार गर्नुपर्छ भन्ने एउटा जुन मुभमेन्ट आएको छ त्यसलाई हामीले स्वागत गर्न जरुरी छ। सँगसँगै के हो भन्दाखेरि यो शिक्षा यस्तो भाइब्रेन्ट सब्जेक्ट हो, जुन कुरो हिजो हामीले हेर्दाखेरिको शिक्षा फरक ढङ्गको थियो, अब आज हामी ग्लोबली कम्पेयर गर्ने भइसकेका छौँ। हाम्रा बच्चा बच्चीहरूले सिकेनन् भनिरहँदाखेरि हामीहरूले कदाचित निजी विद्यालयमा पढेका विद्यार्थीसँग अथवा विदेशमा पढेका विद्यार्थीहरूसँग हामीहरूले हाम्रा बच्चाहरूलाई तुलना गरेर बोल्दैछौँ यो विषय। त्यस हुनाले के भयो भन्दाखेरि अब शिक्षाले चाहिँ हिजो जसरी चलाएको थियो त्यही अवस्थामा अब चलाएर चाहिँ पार पाउने अवस्था छैन। त्यो सचेत हुन हामी सम्पूर्ण पत्रकारदेखि लगायत हामी जस्ता मान्छेहरू जो चाहिँ स्वतन्त्र रूपमा हामीहरूले सहयोग गरिरहेछौँ अथवा आवाजहरू उठाइरहेछौँ, लगायत कर्मचारीहरू र शिक्षकहरू समेतले पनि अब चाहिँ मेहनत गर्नुपर्ने भएको छ। त्यस हुनाले अब सुधारको क्रममा छौँ जस्तो लाग्छ मलाई। तर अब हेरौँ अबको राजनीतिले कस्तो मार्ग लिन्छ, त्यसले पनि धेरै कुराहरू चाहिँ डिक्टेट गर्दो रहेछ। त्यसैले वेट एन्ड सीमा छौँ अझै पनि हामीहरू।
यो वर्षको एसई जुन अब रिजल्ट प्रकाशन भइसकेको छ, अहिले +2 को भर्ना पनि सुरु भइरहेको छ कलेजहरूमा।
हजुर हजुर,
यो वर्षको एसईको सङ्केत के त, यसले के सन्देश दिएको छ? यो वर्ष छिटो रिजल्ट पनि आयो छैन?
केही पनि सन्देश दिएका छैन, केही पनि सन्देश दिएको छैन। 4% बढ्नु भनेको त्यो नेचुरल प्रोग्रेसन पनि हो, किनभने अब त विद्यार्थीहरू त्यसै स्मार्ट हुँदै गइरह्यो। अबको शिक्षा भनेको त्यो स्मार्ट एजमा बिस्तारै प्रवेश गरिसकेको छ। हेर्नुहोस् है, दुर्भाग्य के हो भने सम्पूर्ण विद्यार्थीहरूले त्यो अवसर पाउन सकेका छैनन्, तर जे जतिले पाएका छन् ती विद्यार्थीहरू चाहिँ अब चर्को हिसाबले अगाडि बढ्छन्। र यो किन यो स्वतःस्फूर्त यो चाहिँ वृद्धि भएको हो भन्छु भने तपाईँले जुन 1,60,000 चान्चुन विद्यार्थीहरू चाहिँ नन ग्रेडेड भए एसईमा भन्ने प्रसङ्ग पनि जोड्न जरुरी छ यहाँ, जुन भनेको झन्डै झन्डै 34-35% विद्यार्थी फेल भए अथवा चाहिँ नन ग्रेडेड भए भन्ने उदाहरण पनि हो। त त्यसलाई के भने यो निजी र सामुदायिक विद्यालयको जोड हो। त्यो निजी विद्यालयमा अहिले 35% जति विद्यार्थी छन्। हेर्नुहोस् है, तपाईँले विगतमा हेर्नुभयो भने त्यो सङ्ख्या 35% थिएन। त के छ भने एकातिर निजी विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या बढिरहेछ भने तिनीहरूको पढाइको स्तर पनि त्यही अनुसारले बढेको हो र त्यो नेचुरल प्रोग्रेसन हो। हुन त अहिले हामीहरूको विद्यार्थी पास हुने सङ्ख्या त 70-80 पुग्नुपर्ने थियो। एउटा डर त्यतिखेर के थियो भन्दाखेरि जब यिनीहरूले शिक्षा के अरे परीक्षा नियन्त्रण कार्यालयले चाहिँ एक महिनाभित्र निकाल्ने भनेर यसलाई द्रुत गतिमा जुन कपी काट्ने काम गरे, त्यतिखेर एउटा शङ्का के आएको थियो जनमानसमा भने अब यी शिक्षकहरूले जथाभावी कपी जाँच्छन् र ठुलो सङ्ख्यामा पास हुन्छन् भन्ने थियो। त्यसो भएनन्। त्यसो हुनाले एउटा सटिक र राम्रो इक्जाम्पल के आयो, अरू कुरालाई मैले महत्त्व दिइनँ। शिक्षकहरूले जाँच्दाखेरि पनि नतिजा त स्तरीय नतिजा त आउँदो रहेछ नि। त त्यसो हो भने हामीले शिक्षकलाई हिजो किन विश्वास नगरेको? यो विषय एसईको जाँच एक त मसँग प्रश्न गर्नुहुन्छ भने एसईको आवश्यकतै छैन हामीलाई, होइन? तर तैपनि ल कुनै कारणवश हामीहरूलाई चाहिरहेछ, विगतदेखि गरिराखेको हो भन्ने हो भने पनि यसलाई त स्कुल लेभलमा उहिले लैजाऊ भनेर हामीहरूले भनेको हो। हेर्नुहोस् है, आजभन्दा 15 वर्ष अगाडि हामीहरूले भनेको हो, जतिखेर +2 खारेज भयो।
जस्तो यहाँले भन्नु एसई चाहिँ किन आवश्यक छैन त, मेरो प्रश्न चाहिँ।
नाइस। अब हेर्नु, संसारको तपाईँले मान्यता हेर्नुभयो भने हुन त साउथ एसियामा, इन्डियामा, पाकिस्तानमा त्यसरी नै, इभन भुटानमा पनि त्यसरी नै लिइँदो रहेछ। संसारको मान्यता हेर्नुभयो भने यो एसई कक्षा 10मा लिइने र 12मा लिइने परीक्षा भनेको राष्ट्रिय परीक्षा हो, होइन? अब मलाई भनिदिनुहोस्, एउटै तहमा, तह त एउटै हो नि, माध्यमिक तह हो नि, कक्षा 9देखि 12सम्म माध्यमिक तह हो। संविधानले त्यसलाई अलरेडी यो माध्यमिक तह हो भनिसकेका छ, हाम्रा ऐनहरूले 12सम्म माध्यमिक तह भनिसकेका छ हो। एउटै तहमा दुईटा राष्ट्रिय स्तरको जाँच लिन मिल्छ कि मिल्दैन? लिन आवश्यक छ कि छैन? र त्यो अर्को पनि प्रश्न, अर्को पनि कुरा जोड्छु म यसमा। तपाईँले कक्षा 10 को राष्ट्रिय परीक्षा लिने बित्तिकै के हुनु पर्थ्यो भने यी विद्यार्थीहरू अटोमेटिक कक्षा 11मा भर्ना हुनुपर्थ्यो। हेर्नुहोस् है, अब 11मा अर्को जाँच दिनुपर्छ उहाँहरूले, ती सबै बच्चाहरूले भर्ना हुनको लागि, होइन? अनि त्यहाँभित्र अर्को ठुलो त्यहाँ चाहिँ चलखेल, त्यहाँ इकोनोमिक्स व्यापार चल्छ। हेर्नुहोस्, विद्यार्थीहरू तयारी गर्ने कोर्सहरू, ब्रिज कोर्स भन्यो, ढिस्कानो कोर्स भन्यो, फलानो कोर्स भन्यो, दुनियाँदारी मार्केट चल्छ त्यहाँ। 11मा भर्ना भयो, 12मा जाने बित्तिकै फेरि थुप्रै छन् भने, त्यसैले 12मा गएपछि फेरि अर्को जाँच दिनु पऱ्यो।
Bridge course, tuition centre, coaching centre होइन
के हो यो? जाँच मात्रै लिने हो, विद्यार्थीलाई नपढाउने? मतलब के चिज तपाईँ हामी र तपाईँको मिडिया मार्फत सम्पूर्ण शिक्षकहरू, अभिभावकहरू, विद्यार्थीहरू र शासक प्रशासकहरू के चिज चाहिँ जानकारी राख्नु पर्यो भने जाँच लिएर विद्यार्थीको नतिजा सुध्रिँदैन, पढाएर सुध्रिने हो।
सर। यस्तो महत्त्वपूर्ण कुरा गर्नु भने सर, परीक्षामा नि इकोनोमिक्स हुँदो रहेछ नि त। त्यहाँ परीक्षा लिने कुरामा, परीक्षा सेन्टर राख्ने कुरामा होइन, त्यहीँ व्यापार छ,
भयङ्कर ठुलो। जुन दिन तपाईँले यो परीक्षाहरू हो, जुन दिन तपाईँले परीक्षा, यस्ता परीक्षाहरू, यो परीक्षा भनेको कक्षा 10मा, 11मा, 12मा अनि त्योभन्दा अगाडि कक्षा 8मा, 9मा लिने जाँचहरू जति पनि छन् त्यो परीक्षाहरू हटाएर हेर्नुहोस् त, म तपाईँको अगाडि ग्यारेन्टी भनिदिन्छु 50% निजी विद्यालयहरू बन्द हुन्छन्। सामुदायिक विद्यालयले पनि शुल्क लिन्छन्, परीक्षा शुल्क, निजी विद्यालयले चर्को लिन्छन्। तिनीहरूको आम्दानीको स्रोत भनेको यही परीक्षा हो। र परीक्षाले के मात्रै गर्छ भन्दाखेरि विद्यार्थीलाई उसलाई मनोसामाजिक दबाब, एकपछि अर्को जाँच लिने कुरा, आर्थिक दबाब, एक्ज्याक्टली
आर्थिक दबाब, त्यो आर्थिक दबाब चाहिँ अभिभावकलाई। अब त्यो परीक्षामा त्यो फी नतिरिकन विद्यार्थी सहभागी हुन पाउँदैन, धेरै कथा व्यथाहरू छन्।
ल थुप्रै थुप्रै कथा व्यथाहरू त्यहाँभित्र छ हेर्नुहोस्। त्यस
सरले अर्को एउटा महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो कि हामी माध्यमिक तहमा किन दुईवटा परीक्षा गर्ने, 10 कक्षामा पनि परीक्षै छ, 12 पनि परीक्षै छ, 11 पनि परीक्षै छ।
करेक्ट
अब यो अघि सरले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, 34% विद्यार्थीको भविष्य कता जाने, के गर्ने, 34% विद्यार्थी किन असफल भयो त भन्ने प्रश्न छ नि त।
हो हो
यो हरेक अभिभावकको प्रश्न हो।
सही,
हामी आज भनौँ ठुला राम्रो रिजल्ट आउने विद्यार्थीको तस्बिर राखिरहेछौँ, बाँकी 34% विद्यार्थीको तस्बिर खोइ त।
एब्सोल्युटली। तिनीहरू हराइसके। अब अर्को कुरा पनि याद गर्नुपर्नेछ हामीहरूले र शिक्षा मन्त्रालयको ध्यान त्यसमा जाओस् भन्ने चाहन्छु। सम्पूर्ण चाहिँ अब अहिले त यो तपाईँको स्थानीय सरकारको जिम्मेवारीको विषय हो र खास गरेर स्थानीय सरकारको पनि ध्यान जाओस् भन्ने चाहन्छु म। त्यो भनेको के हो भनेदेखि नि मैले एउटा भर्खरै स्टडी गरेको थिएँ एसईको परीक्षा चल्दै गर्दाखेरि कक्षा 10 को। त्यो स्टडीमा मैले के भेटाएँ भन्दाखेरि 2072 सालमा जुन विद्यार्थी भर्ना भए तिनीहरूले आएर 82 सालको कक्षा 10 को जाँच दिए 10 वर्षमा हो। 72 सालमा झन्डै झन्डै 9 लाख विद्यार्थीहरू भर्ना भएका थिए र 4 लाख चान्चुनहरूले चाहिँ यो नियमित तर्फको कुरा 4 लाख चान्चुनले चाहिँ एसईमा चाहिँ उनीहरूले जाँच दिए। 5 लाखभन्दा बढी विद्यार्थी त बाटोमै हराइसके हेर्नुहोस् है। तिनीहरू त एसईसम्म पुग्दा पनि पुगेनन्। के रहेछ त तिनीहरूको क्रम के रहेछ भन्दाखेरि ठुलो सङ्ख्या झन्डै 30% विद्यार्थी चाहिँ कक्षा 3 को सेरोफेरोमा हराउँदा रहेछन्। 30% अर्थात् झन्डै झन्डै 9 लाखको तपाईँको 30% भनेको झन्डै 3 लाख जति विद्यार्थी त कक्षा 3मै पुगे र त्यहाँबाट तिनीहरू हराए। त्यसपछिको अर्को ठुलो सङ्ख्या तपाईँको 6मा आएर हराए, फेरि अर्को सङ्ख्या 8मा हरायो र 10मा पुग्दाखेरि त 40% विद्यार्थी त उतै हराइसके। अनि पास फेल हुने कुरा त फेरि छँदैछ। त्यो के अरे 64% पास भयो भनेको त जाँच दिने मध्येको 64% हो नि। कक्षा 1मा 10 वर्ष अगाडि कक्षा 1मा भर्ना भएको 64% होइन नि यो। त्यो सबै जोड्नुभयो भने एउटा डरलाग्दो सङ्ख्या चाहिँ हामीले फेल गरिरहेछौँ। सिस्टमले, हाम्रो अहिलेको सिस्टमले उसले रिपिटेडली उनीहरूलाई चाहिँ सिस्टमबाट बाहिर लखेटेकै छ, लखेटेकै छ। त्यो वेलकमिङ नै छैन हाम्रो सिस्टम। त्यस हुनाले त्यसलाई ध्यान दिनुपर्ने विषय हो यो।
यो त नीति निर्माणको तहमा रहनेहरूले सोच्नुपर्ने विषय हो नि सर। यो
अब एउटा कुरो गाह्रो छ। अब यो नीति बनाएर हुने हो कि अथवा यसमा हामी सचेत हुने हो? सँगसँगै एउटा आवश्यकता के पनि छ भने तपाईँको मिडिया मार्फत प्रश्न गर्न चाहन्छु सबैलाई, यी वास्तवमा जुन 9 लाख 10 लाख कक्षा 1मा भर्ना भयो भनिरहेछौँ नि, ती वास्तविक हुन् कि होइनन्? हेर्नुहोस् है, किनभने यदि वास्तविक होइन भने तिनीहरूलाई क्रमशः एससीमा पुर्याउनुभन्दा अगाडि बिच बाटोमा हराइदियो। त्यो सङ्ख्या हिजो पनि थिएन, आज पनि छैन, उनीहरू बिच बाटोमा हराए। त्यो मैले किन भनिरहेको छु भने मैले यतिकै भनिराखेको होइन, मैले शिक्षा विभागको तथ्याङ्कलाई माइन्युटली केलाएर हेरेको छु। अब उनीहरूको तथ्याङ्क गलत छ भने उनीहरू जानुन्, तर त्यो तथ्याङ्कले के भन्छ भने ड्रप आउट रेट चाहिँ 4% मात्रै छ। हेर्नुहोस् है, अर्थात् विद्यालय छोड्ने दर 4% छ भनिरहेछ, समग्रमा 7% राखौँ। 7% ड्रप आउट हो भने त 40%मा 7% बाँकी चाहिँ तपाईँको के अरे 37% गयो कहाँ, के अरे 33% गयो कहाँ, होइन? यदि ड्रप आउट होइन भने त्यसो हुनाले त्यो भर्नामै गल्ती छ कि ती विद्यार्थी नै घोस्ट विद्यार्थी हो कि भन्ने विषयमा चाहिँ अब सचेत भएर खोज्न जरुरी छ।
निश्चित सर, एकदम गम्भीर प्रश्न। विद्यालय शिक्षामा देखेको खाडल र विद्यार्थी कक्षा 1मा 9 लाख विद्यार्थी भर्ना भए र एसईसम्म आउँदा 40% विद्यार्थी हराइसके होइन।
हो, सके, हराइसके।
यो अवस्था गम्भीर अवस्था छ। शिक्षा मन्त्रालय, नीति निर्माण तह, राजनीतिक नेतृत्वले ध्यान दियोस् भन्ने कुरा राख्नुभएको छ शिक्षाविद डाक्टर विष्णु कार्कीले। दर्शकवृन्द, पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामी शिक्षाको समसामयिक विषयवस्तुहरूमा चर्चा गरिरहेका छौँ। हामीसँग शिक्षाविद डाक्टर विष्णु कार्की स्टुडियोमा हुनुहुन्छ, फेरि यहाँलाई स्वागत छ। यहाँले अघि तथ्याङ्कै तथ्याङ्क राख्नुभयो, एकदम धेरै मार्मिक पनि छ यो, भनेको तथ्याङ्कभित्रको वास्तविकता पनि छ।
हस्, धन्यवाद।
विद्यार्थी यति ठुलो सङ्ख्यामा हराइरहेका छन्, न राज्यले खोजिरहेको छ न पालिकाहरू देख्छन् होइन। अहिले यो पछिल्लो पटक हिजो महानगरपालिकाको मेयर हुँदा बालेन्द्र शाहले जुन शिक्षामा सुधारको अभियान थाल्नुभएको थियो, अहिले प्रधानमन्त्री उहाँ आफै हुनुहुन्छ र शिक्षामा सुधारको जुन प्रयास सरकारले गरिरहेको छ, के छ यहाँ जस्तो शिक्षाविदले भन्नुपर्दा भोलिको दिनमा बजेट आउँदैछ, शिक्षामा तात्विक सुधार गर्नुपर्ने अवस्था के तपाईँहरूले देखिरहनुहुन्छ नि त, त्यो खबरदारी पनि छ होइन, के भन्नुहुन्छ सर?
हो, अब होइन, त्यतिखेरको एक्सपिरियन्स र काठमाडौँ महानगरमा जे कामहरू भए ती ज्यादै सराहनीय भए र त्यसलाई धेरै अरू पालिकाहरूले पनि कपी गरे होइन, नयाँ नयाँ ढङ्गले कपी गरे। त्यो एउटा मुभमेन्ट आयो, त्यो राम्रो मुभमेन्ट आयो र त्यसले के चिज मलाई खासमा मन परेको विषय के हो भन्दाखेरि चाहिँ यो जुन हामीहरूले एउटा रेटोरिक टाइपमा पढाइरहेको थियौँ नि, विद्यार्थीहरू नियमित विद्यालय आउनुपर्ने, हप्तामा 6 दिन पढ्नुपर्ने होइन, अनि त्यसपछि चाहिँ हरेकमा जाँच दिनुपर्नेलाई अलिकति ब्रेक गरेर बुक फ्री होइन, तिमीहरू किताबभन्दा बाहिर निस्क, अरू चिज गर, अरू सिपहरू पनि सिक, यो खालि किताबी ज्ञान मात्रै होइन, किताबभन्दा बाहिर पनि ज्ञान छ, सिप छ, तिनीहरूलाई पनि सिक्नुपर्छ, जीवनमा थुप्रै कुराहरू चाहिन्छ, आवश्यक छ, सिक्नुपर्छ भन्ने जुन एउटा मेसेज हो नि, त्यो गम्भीर मेसेज थियो। त्यस हिसाबले एकदमै राम्रो त्यो चाहिँ इन्टरभेन्सन रह्यो विद्यालय शिक्षामा होइन। अब त्यही हिसाबले सबै 753मै गर्न कतिको आवश्यक छ भन्ने अर्को प्रश्न हो। तर म के भन्छु भने जुन चिज काठमाडौँमा त्यसले पिकअप गर्यो त्यही चिज अरू पालिकामा पनि पिकअप गर्छ भन्ने जरुरी छैन र आवश्यक पनि छैन त्यही गर्नको लागि। त्यसको मेसेज मात्रै क्लियर के हो भने तिमी किताबभन्दा बाहिरका के कुराहरू पनि सिक भनेर, उसले एक्स्ट्रा करिकुलर कुराहरू पनि सिक भनेर जुन मेसेज दिएको हो त्यसलाई अरू पालिकाले कपी गर्नुपर्छ होइन। र अब प्रश्न के हो भन्दाखेरि अब स्वयं प्रधानमन्त्री भएपछि उहाँले गर्ने विषय के हो? मलाई लाग्छ उहाँले गर्ने विषय बहुत कम छ। उहाँले गर्ने विषय भनेको आवश्यक पोलिसीहरू बनाइदिने हो, बजेट सुनिश्चित गरिदिने हो होइन। तर कार्यक्रमको तजबिज चाहिँ पालिकाहरूलाई नै छोड्नुपर्छ। किन होइन भने हामी फेरि के गर्छौँ भने त्यही बुक फ्री फ्राइडे सबै 753मा लागू गर्छौँ, जुन चाहिँ घातक हुन्छ। अहिलेको हामीहरूको करिकुलम हेर्नुभयो भने पनि के छ भने त्यही एउटै करिकुलम हो। तपाईँ जुम्लामा जानुहोस्, हुम्लामा जानुहोस्, पाँचथर ताप्लेजुङमा जानुहोस् अथवा झापामा जानुहोस् अथवा चाहिँ कञ्चनपुर जानुहोस्, त्यही एउटै करिकुलम हो। हामीले के चिज त्यो करिकुलमले के समेटेन भन्दाखेरि चाहिँ हाम्रा चाहिँ विभिन्न भाषाभाषी जनसङ्ख्याहरू बस्छन्, विभिन्न कल्चर होइन परम्पराका धार्मिक परम्परा भएका मान्छेहरू बस्छन्, विभिन्न इकोनोमिक पकेट्सहरू छन्, इकोनोमिक पोटेन्सियलहरू फरक छ, त्यहाँको जोग्राफी क्लाइमेट फरक छ, त्यहाँको आवश्यकता फरक छ भन्ने कुरा चाहिँ त्यो करिकुलमले समेट्न सकेन र समेटेन। र एउटा त्यसको घातक परिणाम के हो भने हरेकले त्यही चाहिँ रटेर पास गर्नुपर्ने बाध्यता भयो। जुन करिकुलम उसको आफ्नै जियोग्राफीसँग, कल्चरसँग, आफ्नो डे टु डेसँग रेलेभेन्ट छैन, त्यो करिकुलम पढ्न बाध्य भयो सबै विद्यार्थीहरू। त्यस हुनाले यो फेरि बुक फ्रीलाई चाहिँ हामीहरूले त्यही हिसाबले कपी गऱ्यौँ भने त्यो पनि सबै फेरि बाध्य हुन्छन् यही हिसाबले।
भने हरेक पालिकाहरू स्थानीय तहले आफ्नो अवस्था अनुसार शिक्षामा काम गर्न सक्छन्।
आहा हो, नयाँ किसिमका कुराहरू ट्राई आउट गर्ने काम गर्न सक्छन्।
अब यो केही पालिकाहरूले यो 2 दिनको बिदाको पनि विरोध गरेका भनौँ अथवा एक दिन मात्रै बिदा दिन थालेका छन्, केही पालिकाहरूले त्यो अभ्यास पनि गर्न थाले। कतिको व्यवहारिक छ, कतिको के छ?
अब यो चाहिँ त्यो मलाई लाग्छ अब यसलाई यसरी हेर्नुपर्छ र तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भन्दाखेरि हामीले लामो समय हप्तामा 6 दिन पढाउनुपर्छ अथवा कार्यालय सञ्चालन गर्नुपर्छ भनेर त्यो एउटा मोमेन्टम गेन गरिसकेका भएर हामीलाई अहिले तत्काल गाह्रो भएको हो होइन। तर तपाईँको मिडिया मार्फत म के भन्छु भनेदेखि के चिज यथार्थ होइन भने, सत्य होइन भने विद्यार्थीलाई 6 दिन नै रटाएर घोकाएर विद्यालयमा लगेर उभ्याएर पढाएर त्यसपछि घरमा आएर होमवर्क गराएर मात्रै उसको चाहिँ लर्निङ अचिभमेन्ट बढ्छ भन्ने कुरा चाहिँ ग्यारेन्टिड होइन। त्यो टर्चर मात्रै हुन्छ। उसले सिक्ने क्षमता भनेका अरू विभिन्न कुराहरूले पनि फरक पार्छ, नम्बर 1। त्यस हुनाले उसलाई त्यो किताबको किरा बनाउनु हुँदैन, नम्बर 2। सँगसँगै के पनि हो भने नि थुप्रै यस्ता ज्ञानहरू
जस्तो निजी विद्यालयहरू, केही निजी विद्यालयहरूले अलिक बढी रटान दिएर चाहिँ बढी अङ्क ल्याउने र त्यही अङ्क एसईमा देखाउने अथवा 4 जिपिए यति जिपिए भन्ने +2मा भर्ना चाहिँ त्यही आधारमा मोटो शुल्क लिने भन्ने पनि कुरो अभिभावकहरू गुनासो छ, त्यो पनि छ नि त, फेरि त्यो अभ्यास पनि छ।
हो, त्यो पनि हो, एक्ज्याक्टली त्यो छ। तर गलत के हो, के भइरहेछ भन्दाखेरि चाहिँ हामीहरूले हुन त यस्ता इक्जाम्पल अन्त अन्त पनि पाउँछौँ, अरू मुलुकहरूमा पनि पाउँछौँ होइन। तर पहिला हाम्रो आफ्नो वस्तुगत यथार्थलाई पनि बिर्सनु भएन होइन। हामी एकातिर हामी कल्चरली, जियोग्राफिकली र यति बायोडाइभर्स रिजनमा बस्छौँ जहाँ थुप्रै पोटेन्सियलहरू छन्, त्यस हुनाले उसले थुप्रै कुराहरू सिक्नुपर्नेछ र किताबले ती सबै कुराहरू, आवश्यक कुराहरू सिकाउँदैन। मलाई चाहिएको कुराहरू त्यो किताबले सिकाउँदैन। त्यस हुनाले यो 2 दिन
यहाँ चाहिँ जिपिएको लागि चाहिँ अहिले एकदम रटान प्रतिस्पर्धा देखिन्छ केही भनौँ निजी विद्यालयहरूमा अझ बढी मात्रामा।
अब यसलाई चाहिँ कसरी चिरफार गरेर हेर्नुपर्छ भन्दाखेरि हो, एउटा अभिभावकहरू छन् जसले चाहिँ विश्वको बजारमा आफ्ना छोराछोरीहरूलाई पनि र आफ्नो एउटा इगो शान्तिको लागि पनि उनीहरूलाई त्यो जिपिए चाहिएको छ, उनीहरूलाई फुलफिल गर्नको लागि प्राइभेट सेक्टर हो। तर थुप्रा अधिकांश यस्ता अभिभावकहरू छन् जसलाई चाहिँ आफ्नो बच्चाहरूलाई एउटा सिप ज्ञान दिन जरुरी छ, आवश्यक छ, चाहन्छन्, जसले गर्दा भोलि उसले कक्षा 8 पास गर्ने बित्तिकै, मैले 8 भने किन भन्दाखेरि 8 अनिवार्य छ यो देशमा, उसले पढ्नुपर्छ, 8 पास गर्ने बित्तिकै उसलाई रोजगारी चाहिएको छ।
त्यस हुनाले उसको आवश्यकता फरक हो। उसलाई छोडिदिनु, उसलाई त्यो जिपिए भन्ने पनि थाहा छैन। जिपिए भनेको तपाईँ हामीलाई मात्रै थाहा छ, थुप्रा अधिकांश अभिभावकलाई र त्यो विद्यार्थीलाई पनि थाहा छैन, कतिपय टिचरलाई पनि थाहा छैन, मैले यतिसम्म भन्न सक्छु। त त्यो अवस्थामा हामीहरूले जिपिएको रटान गरिरहेछौँ। यो भनेको निजी सेक्टरको एउटा विङ हो, होइन?
यो आवश्यक छैन।
अब आवश्यक छैन म भन्दिनँ, राज्यले यसलाई चाहिँ लिएर बोकेर हिँडिसकेपछि यसलाई आवश्यक छ छैन भन्न भएन। आजको एक्जामिनेसन सिस्टम
एकातिर हामी जिपिए नै भनिरहेछौँ, अर्कोतिर अघि सरले भन्नुभएको थियो 34% विद्यार्थी असफल पनि भइरहेका छन्, नन ग्रेडेड भइरहेछन्, जसले अभिभावकले चिन्ता बढाएको छ।
नन ग्रेडेड भयो त्यसलाई, हो सही हो।
ती विद्यार्थीको भविष्य के हुन्छ त्यो पनि एउटा छ।
अब त्यही भएर यहाँनिर एउटा डिस्कनेक्ट कहाँनिर हो भन्दाखेरि चाहिँ हामीले त्यो जिपिएलाई कनेक्ट कहाँनिर गर्नुपर्ने थियो भने हाम्रो आफ्नो इकोनोमी, हाम्रो आफ्नो प्रोस्पेरिटी, हाम्रो आफ्नो विकासको मानकसँग जोड्नु पर्थ्यो जिपिएलाई। तर त्यो जिपिए कहाँ जोडियो भने उही विदेशमा पढ्न जानको लागि जोडियो, होइन?
यो पुरानो एसएलसी र यो एससीमा के फरक भयो त?
अब पुरानो एसएलसी र अहिलेको एसईमा फरक के छ भन्दाखेरि पुरानो एसएलसी भनेको चाहिँ अब एन्ड लेभल इक्जाम भने मैले त्यसलाई, होइन? यो विद्यालय शिक्षाको अन्तिममा लिइने परीक्षा एसएलसी भयो र त्यतिखेर त्यो एसएलसी पछि नै युनिभर्सिटीको ढोका खोल्ने हुन्थ्यो, होइन? त्यहाँ युनिभर्सिटीको प्रवेश पाइन्थ्यो। तर अहिलेको एसईले तपाईँलाई त्यही लेभलमा कक्षा 10बाट 11मा जानको लागि मात्रै हो। त्यस हुनाले त्यो जुन हामीले हिजो एसएलसीलाई आइरन गेट भन्थ्यौँ, अब त्यो आइरन गेट भन्ने मानक रहेन। मसँग सोध्नुहुन्छ, इन्डिपेन्डेन्ट भ्यू लिन चाहनुहुन्छ भन्दाखेरि चाहिँ त्यो विद्यार्थी ग्रेडेड भए पनि नन ग्रेडेड भए पनि उसले कक्षा 11मा पढ्न पाउनुपर्छ। किन भन्नु न, उसले 9 त पढेर आएको छ नि, 9 त पास गरेर आएको हो नि। ऊ एक वर्षमै फेल भएर अनि 11 पढ्न नपाउने भन्ने पनि हुन्छ। त्यसो हो भनेदेखि त 3मै रोक्नु पर्यो, 4मै रोक्नु पर्यो। किन विद्यार्थीहरू चाहिँ अहिले नै शिक्षा मन्त्रीले त आउने बित्तिकै उहाँले यो लिबरल प्रमोसन भनेर 5सम्म फेल गर्न नपाउने भनेर भन्नुभयो त फेरि त्यहाँ चाहिँ किन फेल नगर्ने, होइन? एक्ज्याक्टली त्यही प्रश्न आउँछ यहाँनिर। एउटै तहभित्र तपाईँले यसरी चाहिँ फेल गर्न पाउनुहुन्न। त्यसो हुँदाखेरि दुईवटा एक्जामिनेसनको कुरा म गर्न चाहन्छु यहाँ स्पष्ट पार्नको लागि। हेर्नुहोस् है, दुई किसिमको एक्जामिनेसन हुन्छ संसारभरि। एउटा चाहिँ डायग्नोस्टिक टेस्ट भन्छौँ हामीहरू, होइन? अर्को चाहिँ के भन्छौँ भने सर्टिफिकेसन भन्छौँ। डायग्नोस्टिक भनेको कस्तो हो भन्दाखेरि चाहिँ, अथवा अर्को शब्दमा फर्मेटिभ र समेटिभ एसेसमेन्ट पनि भन्छौँ। त्यो फर्मेटिभ भनेको के हो भन्दाखेरि तपाईँलाई जस्तो ज्वरो आयो जस्तो भयो, तपाईँले के गर्नुहुन्छ? डिग्री लाउनुहुन्छ। त्यो डिग्री भनेको उपचार होइन, त्यो डिग्री भनेको कसको लागि हो? डाक्टरको लागि हो। यति डिग्री ज्वरो आएछ भने सङ्केत हो।
त्यो भने सङ्केत हो।
अब त्यसैले तपाईँ डाक्टर कहाँ जानुभयो, उसले विभिन्न टेस्ट गर्छ, होइन? जाने बित्तिकै त त्यो टेस्ट गरेको रिजल्ट तपाईँको लागि भन्दा बढी डाक्टरको लागि हो नि, हो। उसले हेरेर, डाक्टरले हेरेर तपाईँलाई ए यस्तो भएको रहेछ, यो औषधि खानुहोस् ठिक हुन्छ भन्ने हो। त्यसलाई डायग्नोस्टिक हो। कक्षा 10मा लिइने जाँच, कक्षा 9मा लिइने जाँच, 10मा लिइने जाँच, 11मा लिइने जाँच डायग्नोस्टिक हो। त्यो कसको लागि हो? टिचरको लागि हो, त्यो विद्यालयको लागि हो। मेरो विद्यार्थी कुन विषयमा, त्यो विषयभित्र पनि कुन कम्पोनेन्टमा, कुन स्किल एरियामा कमजोर छ त्यो बुझेर उसलाई त्यसमा थप चाहिँ उसलाई चाहिँ इनपुट दिनको लागि हो त्यो।
अब त्यो गर्नुपर्ने त्यस्तो थियो तर भइरहेन नि।
तर भइरहेछ के, उसलाई चाहिँ सर्टिफिकेट थमाइदिन्छु, बाबु त नन ग्रेडेड भइस्, अब घर जा, अब 11 पढ्न आउँदैछ। यो गाई जात्रा गर्ने हो यो। त्यो चिज 12मा हो नि। 12मा गएपछि तपाईँले भन्नु पर्यो, ल तिम्रो नतिजा यो भयो, अब तिम्रो यो लिएर के गर्छौ तिमी गर भन्ने हो नि। 9मै भने पनि भयो नि, त्यो चिज 9मा चाहिँ किन नभन्ने, 10मा किन भन्ने? त्यसो भए यो विषय त यस्तो हो, यो कानुन
भनेपछि आज सरले एउटा कुरा भन्नु, सबै विद्यार्थीले कक्षा 11मा भर्ना हुन पाउनुपर्छ,
एब्सोल्युटली होइन भने ऊ 10मै पनि पढ्न पाउनु हुँदैन।
10 कक्षामा फेल गर्न पाइँदैन,
न त्यो इक्जाम भनेको, त्यो टेस्ट भनेको मैले त्यही भएर भने यो डायग्नोस्टिक हो। यो डायग्नोस्टिक भनेको टिचरको लागि हो र त्यो विद्यालयको लागि हो जसले पढाइरहेछ। जुन टिचरले पढाउन सकेन, पढाउन सकेको छैन भने त्यो टिचरको लागि पनि त्यो चाहिँ रिमेडियल के दिनुपर्छ उसलाई दिनु पर्यो, विद्यार्थीलाई पनि रिमेडियल के दिनुपर्छ दिनु।
नन ग्रेडेड भन्न पाइएन नि सर,
अब नन ग्रेड चाहिँ कहाँ भन्ने हो भने कक्षा 12मा गएर नन ग्रेडेड भन्ने हो।
बाह्र भन्न सकियो, त्यहाँ सुधार त परिहाल्यो होइन।
हो हो।
अर्को एउटा यस्तै महत्त्वपूर्ण कुरा गर्नुभएको सर, अब हाम्रो सामुदायिक विद्यालय जो सरको कुरा सुनिराख्नुभएका हाम्रा अभिभावक, शिक्षक, शिक्षिका अथवा सामुदायिक विद्यालय भनौँ जुन राज्यको लगानी छ र ठुलो हिस्सा पनि आज शिक्षामा उसैको छ, के छ त्यहाँ सुधार गर्नुपर्ने अवस्था के के देख्नुहुन्छ?
अब सामुदायिक सँगसँगै निजीलाई पनि सुधार गर्नुपर्छ, होइन? एउटा डरलाग्दो, मैले एउटा आर्टिकल पनि लेखाएको थिएँ भर्खरै, एउटा डरलाग्दो सिक्वेन्सिङ कथा कस्तो बुनिया छ भनेदेखि यसलाई हामीहरूले सोसल रिप्रोडक्सन भन्दा रहेछौँ होइन। त्यो सोसल रिप्रोडक्सन भनेको अब सामुदायिक विद्यालयहरूले पनि एक समय यसलाई रोक्ने प्रयास पनि भयो। सामुदायिक विद्यालयले पनि अब अङ्ग्रेजी माध्यममा पढाउने, टाई लाउने अनि यावत कुराहरू गर्ने भनेर जुन अङ्ग्रेजीकरण गर्न थाले नि, त्यो अङ्ग्रेजीकरण गर्दाखेरि इन्भिजिबली नजानिदो किसिमले के भइरहेछ भनेदेखि हाम्रा विद्यार्थीहरू पनि अब बिस्तारै बिस्तारै विद्यालयबाट टाढिँदैछन्। केही त निजीमा गइसके, किनभने नगएको भए 34% पुग्दैन थियो। तर जो छन्, जो बाँकी थिए तिनीहरू पनि अब यो अङ्ग्रेजी सङ्ग्रेजी र दुनियाँदारी एक त यसै पनि पढ्न गाह्रो, त्यसमाथि यो अङ्ग्रेजी र छिराइदिएपछि उनीहरूलाई झन् हामीहरूले चाहिँ विद्यालयबाट विमुख गर्दैछौँ।
अब एउटा विषय सर, अब बजेट पनि आउँदैछ आगामी आर्थिक वर्षको। अब अर्थमन्त्री शिक्षा मन्त्रीहरू बजेटको तयारीमा हुनुहुन्छ होला। के छ बजेटमा शिक्षाका मूलभूत कुराहरू के हुन्? नयाँ सरकारले शिक्षामा साँच्चै सुधार गर्नु पर्दाखेरि के के कुरामा सुधार गर्नुपर्छ? सरले धेरै कुरा विद्यालय शिक्षाको भनिसक्नुभयो, उच्च शिक्षाको पनि भनिराख्नु भएको छ।
हजुर,
अब यहाँ पनि अहिले उपकुलपति कुलपति बनाउने अब भनौँ न दौड सुरु भइरहेको छ। सर पनि आकाङ्क्षी हो भनेको भिसीको दौडमा हुनुहुन्छ
अब म चाहिँ म त्यस्तो दौड त्यो दरखास्त हाल्ने दौडमा छैन म।
भनेपछि अहिले यो दौडधुप चलिरहेकै छ त।
होइन, अब यी दौडधुपहरू छन्। अब यो दौडधुप गरेर हुने हो कि, किनभने जुन एउटा नयाँ जाँगर उत्साहसहित अब नयाँ किसिमले जानुपर्छ भन्ने जुन मेसेज आयो त्यसलाई त मैले एकदमै आत्मसात गर्छु होइन। त्यो ठाउँ भनेको अब यो उपकुलपति कुलपति भन्दा पनि अझ अगाडि चाहिँ त्यहाँको अबको हाम्रो युनिभर्सिटी सिस्टम कसरी चल्छ भन्ने विषयमा पहिला एउटा डिसिजन भइदिनु पर्थ्यो। उदाहरणको लागि कुलपति नै चाहिने होइन, उपकुलपति नै चाहिने होइन। अब तपाईँले उपकुलपति भर्ना गर्दाखेरि भोलि सिस्टम चेन्ज भयो भने गर्ने के? कुलपति चाहिँ स्टिल प्रधानमन्त्री भने हो, सहकुलपति अझै पनि शिक्षा मन्त्री भने हो होइन। किनभने सुरुमा हामीले सुन्दाखेरि त के थियो भने अब चाहिँ यो सिस्टम नै चेन्ज हुन्छ, अब कुलपति प्रधानमन्त्री नहुने होइन, सहकुलपति चाहिँ शिक्षा मन्त्री नहुने। यदि त्यो पनि सोच थियो भने पहिला के गरिदिनु पर्थ्यो भने पहिला युनिभर्सिटीको मोडलहरू डिफाइन गरिदिनु पर्थ्यो होइन। त्यो मोडल अनुसार चाहिँ अब
म सरसँग विश्वविद्यालयको त धेरै कुराहरू सोध्नुपर्ने छ सर, त्यहाँको व्यथिति विकृति त्यसलाई सुधार गर्नुपर्ने कुरा।
हजुर
अब बजेटमा चाहिँ शिक्षाको मुद्दा के आउनुपर्छ अन्त्यमा सर?
अब बजेटको कुरा गर्दाखेरि चाहिँ हामीलाई जहिले पनि नपुगेको बजेट हो शिक्षामा, सधैँ हामीहरूले 20% चाहिन्छ भनिराखेकै हो होइन। अब प्रकारान्तरले त्यो 20% घट्दै घट्दै अहिले 10.5-11% को हाराहारीमा चाहिँ भएको बजेट हो होइन। र अझै पनि म के भन्न चाहन्छु भने यदि साँच्चै शिक्षामा हामीहरूले सुधार गर्ने हो, यसलाई प्रविधियुक्त प्रविधि मैत्री बनाउने हो भनेदेखि चाहिँ ठुलो लगानी आवश्यक छ। र सँगसँगै एउटा
यसमा शिक्षा मन्त्री लगायत भनौँ न अर्थमन्त्री कतिको अभ्यास गर्नु पर्ला के छ?
एक्ज्याक्टली अब शिक्षा मन्त्रीको मात्रै कति तागत चल्छ यसमा त प्रधानमन्त्रीले पनि हस्तक्षेप गरेर, र अब स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँ पनि होइन अब एकदमै शिक्षित प्रबुद्ध वर्ग मान्छे हुनुहुन्छ, उहाँले सोच्नुभयो भनेदेखि सायद केही होला। तर सँगसँगै एक दुईवटा काम पनि गर्न जरुरी छ है। त्यो काम भनेको नम्बर 1, हामीहरूले अबको शिक्षाको मोडल भनेको चाहिँ लगानी मोडलमा जानुपर्छ है। हामीले शिक्षालाई कहिले पनि लगानी मोडलमा गरेनौँ, राज्यको दायित्व हो, यसलाई कुनै हिसाबले सञ्चालन गर्नुपर्छ भनेर मात्रै सोच्यौँ। जब हामी लगानी मोडलमा जान्छौँ तब त्यसको लगानी कसरी उठाउने भन्ने चिन्ता पनि हुन्छ। त्यो चिन्ता कसैलाई पनि केही पनि छैन अहिले, तर हामी लगानी गरौँ होइन, केही चाहिँ विद्यालयहरू चलाउँ र चाहिँ अगाडि बढौँ, त्यही हो।
भनेपछि अब यसको लागि शिक्षा मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री स्वयंले शिक्षामा धेरै कुरा चाहिँ सोच्नुपर्ने आवश्यक छ, धेरै कुरा सुधार गर्नुपर्ने कुरा सरले तथ्याङ्कसहित राख्नु सर, यो महत्त्वपूर्ण विचार राख्नु सरलाई धन्यवाद सर।
हजुर, हस्, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग वरिष्ठ शिक्षाविद डा. विष्णु कार्की हुनुहुन्थ्यो। उहाँले वास्तवमा विद्यालय तहको शिक्षादेखि कक्षा 1 देखि विश्वविद्यालयसम्मको शिक्षाका सुधार गर्नुपर्ने धेरै कुराहरू छन्, धेरै आँकडाहरू प्रस्तुत गर्नुभएको छ। तराई, मधेस, पहाड, हिमाल सबैतिर समस्याहरू छन्। सहरमा समस्या छ, नीतिमा समस्या छ, सामुदायिकमा समस्या छ। शिक्षामा ठुलो सुधार गर्न राज्य गम्भीर हुनै आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। यसको लागि पनि सरलाई विशेष धन्यवाद दिँदै आजको लागि यो विशेष प्रस्तुतिबाट बिदा माग्छौँ। नमस्कार।
कार्यक्रम आफ्टर एसईई मात्र न्यूज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law.
Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar. Accelerate towards your professional career.